नमस्कार सम्पूर्णमा, फेरि पनि उपस्थित भइसकेको छु नयाँ कन्टेन्ट लिएर सीताको रिभ्यू। दर्शकबिनहरू, यो पाला रमेशले अनुलाई झट्का दिएका छन्। सीताले छोडपत्र दियो भने म पनि अनुसँग विवाह गर्दैन भनेर। हो दर्शकबिनहरू, अनुले आफ्नो आमालाई कन्भिन्स गरिसकेका छन् भने रमेशसँग म धेरै नै माया गर्छु, म उसलाई चाहेर खुसी हुन सक्दैन। अनि अनु खुसी हुँदै आफ्नो प्रेमिका रमेशलाई भन्न हतार हतार त्यहाँबाट कुदेर जान्छन् घरबाट। अनुका मामा माइजू भने हक्क न बक्क रहिरहन्छन्। उता रमेश दौरा फालिरहेको हुन्छ। त्यही क्रममा अनु पुग्छिन्। अनुले भन्छन् रमेशलाई I love you भन्छन्, उनले भने I love you to भन्दै अङ्गालोमा बाँधिन्छन्। अनि रमेश र अनु अङ्गालोबाट टाढा बनाउनु पर्छ। निकै गुरुर, निकै साथ, निकै षड्यन्त्र रच्दैछन् अनु। सीतालाई भने मिठाई खुवाउनको लागि बोलाउँछन्। सीता बारीमा काम गरेका छन्। अनि सीतालाई मिठाई खिलाउँदै गर्दा भन्छन् के को उपलक्ष्यमा हो? अनुको मम्मीले मलाई स्वीकार्नुभयो आफ्नो ज्वाइँ। अनि सीता निकै नै खुसी हुन्छन्, अनु तिनीहरू पनि सबै खुसी हुन्छन्। त्यो पल निकै नै रमाइलो भइरहेको हुन्छ साथीहरू। यता सीता खुसी हुन्छन् रमेश उनी अनु बिहे गर्दै गर्छन् भनेर। उता भने सीताको पहिलीपट्टिको घरमा पुलिस आएका हुन्छन्। पुलिस भने घिसिङले लिएको हुन्छ। घिसिङले जगतलाई आरोप लगाउँदै पुलिसलाई ल्याएको हुन्छ। घिसिङले हेडमास्टरसँग कुरा गरेर साँझ पख मिटिङ राख्छन्। साँझ पख मिटिङ राख्दा सबैहरू सल्लाह सुझाव गर्दा अनि त्यो मेरो बुढी हो, मेरो बुढीलाई मैले बिहे गर्न नपाउनु, मेरो आमा, मेरो छोरीको आमा हो त्यो भनेर भन्दा उसले म अब अर्कैकी बुढी हुँ, अर्कैकी बुढीलाई आँखा लगाउँछस्, लाज लाग्दैन, यताउता सबै घर परिवारले भन्छन्। सम्झाउँछसँग बस्नु, म त यतै बस्छु भनेर भुइँमा बस्छन्। सबै कुराहरू त्यहाँबाट भइसकेपछि अनुकी मम्मीले रमेशलाई ऊ सुत्ने रुम, नयाँ रुम देखाउँछिन्, ठुलो, निकै कपडा छानी छानी बानी बानीका कपडाहरू अनि बेड सबैतिर देखाउँछन्। यो कुरा सबै त थाहा भयो, तर घनश्याम बाहरूले मान्नुहुन्छ त? उता भने फेरि जगत सीतालाई कोही त्यहाँ पुग्छ, सीताकै माइतीमा पुगेर।